जर्मनीको फ्यान है समात।
कुलङ्गार निस्कि मेरो घरबाट।
सरी बाबा।
तँ कुलङ्गार मेरो घरबाट निस्कि।
सरी बाबा।
कुन मुख देखाइरहेको छस्, हँ? तँ निस्कि, हँ?
सरी बाबा, त्यस्तो गल्ती गर्दिनँ म, सरी।
मलाई थाहा भएन, तेरो सामानहरू के के छ सबै लिएर बाटो लागिहाल, छिटो गइहाल त। तँ साला कुलङ्गार, तँ के गर्नु खोज्या, हँ?
सरी बाबा, सरी बाबा। बाबा, लास्ट चाहिँ एक चान्स बाबा।
तँ मोराले आज मेरो नाकै काटिस्, बाउबाजेको इज्जत फालिस् तैँले आज। उहिलेदेखि बाउबाजे सबैले ब्राजिललाई सपोर्ट गर्दै आएका थिए, तँ मोराले आज आएर अर्जेन्टिनालाई सपोर्ट गर्ने? त निस्किहाल त, त निस्कि।
सरी बाबा।
ओए ओए ओए, के हाल्न भयो यो?
बेसार।
अनि त ब्राजिलको फ्यान हो क्या, हँ? बेसार हाल्दैछस् त तरकारीमा?
तरकारीमा बेसार नहाली के चिनी हाल्नु त?
अर्जेन्टिनाको फ्यान भएर बेसार हाल्दो रहेछ। ल यो डिडिसीको दुध हाल, बेसार सेसार हाल्नु पर्दैन है। अनि बिहेको तयारी चाहिँ कस्तो चल्दैछ?
चलिरहेको छ। अनि तिम्रोतिर?
यता पनि चलिरहेको छ, अब तिमीलाई भित्राउनु मात्रै बाँकी हो।
आइहाल्छु नि 10 गते त।
अनि दाइजोमा चाहिँ 36 इन्चको टिभी देऊला, यो 14 इन्चको टिभीमा वर्ल्ड कप हेर्नै मजा आएन भने मलाई।
हस्, हिजो रोनाल्डोले क्या बवाल खेल्यो है?
के रे, तिमी रोनाल्डोको फ्यान हो?
हो त।
बिहे क्यान्सल, अर्कै केटा खोज्छौ तिमी अब।
मजाक नगर न बेबे।
मजाक गरे होइन क्या बहिनी, साँच्ची भनेको मैले।
इङ्गेजमेन्ट भइसक्यो, कार्ड सार्ड छापिसक्यो नि, अनि आएर यस्तो भन्न मिल्छ?
क्यान्सल भनेपछि क्यान्सल। बरु कार्ड छापेको पैसा कति हो भन न, म तिर्दिउँला।
मासाला मभन्दा खतरा डन आयो यार, गोरे डन भन्ने।
त्यही भने।
33 किलो सुन चोर्थ्यो आफू, 33 किलो गाँजा पनि चोर्न पाएको छैन।
त्यही भने।
ओइ यहाँ आइज त, छिटो आइज भने।
आइया, किन हानेको?
मासाले यो एरियामा आएर अर्जेन्टिनाको जर्सी लाउँछस् त, तँलाई बाँच्न मन छैन क्या हो?
अर्जेन्टिनाको फ्यान भएर के म ब्राजिलको जर्सी लाउनु त अनि?
वाइ यसलाई बढी बोल्यो वाइ समात।
ओइ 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 ओइ, सरी दाइ, सरी दाइ, अबदेखि लाउँदिनँ, अबदेखि लाउँदिनँ, लाउँदिनँ अबदेखि।
मासाले तँलाई मार्दिउँ, मार्दिउँ तँलाई। वाइ लाउँछस् कि लाउँदैन?
सरी दाइ, बरु पैसा दिन्छु तपाईँलाई।
पैसामा बिक्ने यस्तो फ्यान देखिन्छु म? ओइ ब्राजिलको डाइहार्ड फ्यान हो, प्लास्टिक फ्यान हो र भने।
सरी, अब यस्तो गल्ती गर्दैन।